आज म पकाउँदैछु साउदीको बन्दाकोपी टमाटर समाटर लाएर। यसमा फेरि के हो भन्नुलाई मेथी राखेको थिएँ मैले पड्काउनुलाई, मसला भइहाल्यो। कराई तातिरहेको छ, पकाइयो अनि फ्रेस सेस भएर तरकारी पकाउनु पऱ्यो भनेर आएको। आज फेरि बन्दाकोपी साथीको छुट्टी थियो अनि साथीलाई तरकारी ल्याइदिनु है भनेर पैसा दिएर गएको थिएँ। हाम्रो फेरि आज भोलि होटलदेखि बाहिर जान पाउँदैन, होस्टेलदेखि ढोका लाएर राखेको छ। त्यही भएर अनि छुट्टी भएको मान्छेलाई चाहिँ दिनभरि चाहिँ खुल्ला हुन्छ। अब हाम्रो चाहिँ काम भएको भएर दिनभरि जानै पाउँदैनौँ बाहिर। अनि साथीले चाहिँ तरकारी, हरियो तरकारी जे पाउँछ त्यही लिएर आउनु भनेर चाहिँ बन्दाकोपी पाउनु भयो रहेछ, बन्दाकोपी ल्याइदिनु भएको छ, त्यही पकाउन लाग्यो। अनि यस्तै चलिरहेको छ हौ साउदीमा हाम्रो, के गर्नु, घामले फुर्सदै नहुने। साउदी बस्दा बस्दै पनि बुढो बुढो हुन लागिसक्यो, कपाल फुलेर दारी जुङ्गा पो काट्ने हो, कन्टेन्ट चेक गर्छ अनि किन काटेनस् भन्छ, फेरि कराउँछ। कराई तातिसक्यो। हाम्रो किचन चाहिँ 200 जनाले खाना बनाउँछन्, यति डेन्जर छ किचन हाम्रो। हो, त्यहाँ सिङ सब राख्दैछ, पङ्खा चलिरहेको छ, ठुलो लाइट, यहाँ एसी राखेको छ, सिसी क्यामेरा, यसरी नै बनाउन। फर्स्टमा चाहिँ म तेल हाल्छु। बन्दाकोपीमा अलिकति तेल चाहिन्छ, किनभने यसलाई चरचरी भुट्ने हो नि त, त्यसले गर्दाखेरि सनफ्लावर तेल। अनि यो चाहिँ मेथी हो, मेथीलाई चाहिँ यसरी उसमा राखेको थिएँ, यो ग्लोभ्समा फोहोरै थियो, अनि कता राख्ने डब्बा सब्बा के खोज्यो है के अरे मेथी चाहिँ पकाउनु पर्छ। मेथी पकाएपछि अलिक मिठो हुन्छ। मेथी कालो भएपछि जिरा पड्काउनु, जिरा के भन्छ यसलाई, प्याज। तर बन्दाकोपीमा प्याज लगाएको अलि मिठो हुन्छ स्वाद। प्याज हालेपछि औ यसलाई नचलाउनु, यसलाई नचलाउने, यत्तिकै जल्न दिने, अनि यसको स्वाद अलग्गै आउँछ कि। प्याज ब्राउन भयो, अब हालिदिने लसुन। लसुन पनि एकदम धेरै पेस्ट नबनाउने, हल्का नाप्दा नाप्दा लसुन हालेपछि अनि यसरी फ्याक्ल्याक्क पारेको हरियो खुर्सानी। साथीले पिरो खानुहुन्न, अनि यो ठुलो खुर्सानी पनि हाल्दैन। अब यो सँगसँगै टमाटर पनि लगाइदिन्छु। हेर्नु न, पन्यो हरुवा जस्तो छ पुरा बेल्चा। बन्दाकोपी चाहिँ यसमा काटेर राखेको छु, अहिले गलेर सायद थोरै भइहाल्छ, धेरै छैन। यसरी पकाएको बन्दाकोपी अलिक मिठो हुन्छ। अनि अब हल्दी लगाइदिने, मेरो हल्दी सँगसँगै मसाला पनि हालिदिन्छु म। यो चाहिँ हाम्रो धुलो मसाला हो। बन्दाकोपीमा धेरै मसाला चाहिँदैन, एकदम साह्रो हुन्छ।
यसरी मसाला पकाउने। नुन पनि हालिदिन्छु, किनभने बन्दाकोपी गल्छ नि त। एक चम्चा नुन। अब बन्दाकोपी चाहिँ हालिदिनु बढिया। यसलाई चाहिँ ठुलै आँचमा पकाउनुपर्छ, सानो आँचमा। अब यो बन्दाकोपी चाहिँ अहिले बेसिजनको बन्दाकोपी छ, खै गल्छ कि गल्दैन। तर पानी हाल्नु पर्दैन, हाल्नु पऱ्यो भने थोरै। थोरै यस्तो पानी हालिदिने अनि ढकना लगाइदिने। पलाएपछि पाक्छ। पानी पनि निस्किहाल्छ, थोरै पानी हालेको थिएँ। अलिअलि होल्जाङ पोल्जाङ खोल्जाङ झोल्जाङ गर्दा गर्दै चलाउँदा चलाउँदै पाकिजान्छ। एकचोटि अझै छोपिदिउँ। बन्दाकोपी राम्रो रहेछ, हाल्ने बित्तिकै पानी छोडिसक्यो।